ब्रान्चमा जान्छौँ, ब्रान्चमा गएपछि प्रायः जसो यसबाट बिना भित्र गर्न सकेको छैन। बिना भित्रको त हामीले एउटा पनि फाइल, यो मात्रै होइन कि कुनै पनि फाइल गरेको छैनौँ। अब हामी सोझै भित्र पनि गर्दैनौँ।
तपाईँ जाँदा त्यसो भन्नुहुन्छ
सत्य भन्नु
जस्तो अहिलेको किसानको नजरबाट आफूलाई हेर्दा कस्तो देखिन्छ?
होइन, त्यो तरिकाले हेर्दा त नेपालमा त विदेशमा भएको भए अब भनौँ न यो युएसतिर भाइहरू छन् होइन, अब किसानलाई एउटा सम्मान दिने टाइपको व्यवहार भयो, यहाँ चाहिँ किसानलाई होच्याउने टाइपको व्यवहार छ, किसान
अब हाम्रो राजनीतिक परिवर्तनबाट त हामीले देखिसक्यौँ 2046 साल पछाडि यो खालको परिस्थिति तपाईँ हामी भोगेर आयौँ, तपाईँ हाम्रो पुस्ताले त त्यो 46 साल पछिको परिवर्तन भन्नु कि हाम्रो दुःख कष्ट भन्नु त्यो पनि भोगेर आयौँ। अब हाम्रो अभागी जेनेरेसन पनि होला 46 साल पछाडिको हाम्रो। अब हाम्रो आर्थिक, राजनीतिक र सामाजिक र यो कृषि क्रान्तिको नजरबाट हाम्रो परिवर्तन कहाँनिर ल्याक देखिन्छ? के परिवर्तन गर्दा चाहिँ हामी ठ्याक्क राज्यलाई कन्ट्रोल, राज्यको कन्ट्रोलमा यो व्यवसाय हुन्छ अथवा हामीलाई सहजीकरण हुन्छ तपाईँलाई लागेको क्या एउटा युथको नजरबाट?
अब यस अब पोल्ट्री मात्र होइन, जुनसुकै नेपालमा उत्पादन हुने कृषि पदार्थ एउटा प्रडक्ट उत्पादन छ नि कृषिको। अब यसमा चाहिँ नेपालमा भन्दा विदेशमा सस्तो, बाहिर आउने, तर नेपालबाट नेपाल त्यो भनौँ न कुखुराकै केस हो कुरा है, कुखुरा भारतबाट इन्डियाबाट नेपालमा ल्याउनु पाइँदैन होइन, लिगल्ली पाउँदैन। किन भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ सदैव बाह्रै महिना बर्ड फ्लू देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इन्डियाबाट नेपालमा कुखुरा ल्याउनुलाई ब्यान हुँदा हुँदै पनि अब सरकारकै संरक्षणमा भनौँ भने होइन, त्यो बढी बल्दाखेरि कस्तो होला, तस्कर भएर कुखुरा आइरहेको छ कि उताबाट कुखुरा भरिपूर्ण हुँदा हुँदै पनि उताबाट कुखुरा आइरहेको छ।
आफ्नो देशमा भरिपूर्ण हुँदा हुँदै पनि
अब गृह प्रशासनले ठ्याक्क टाइट गर्ने बेला बेलामा कुखुरा आएको छैन, यता ठ्याक्क कुखुराको रेट पाइरहेको हुन्छ।
भनेको
अनि अब टाइट गरेन, नाका कुलो गरिदिएछ आएकोलाई। अब मैले सुने, मैले देखाएको छुइनँ होइन, सैरेबेमा प्रहरी पुग्छ भन्छ होइन। अब सैरेबेमा भन न एउटा बाइकमा टन्न कुखुरा हालेर ल्याएको हुन्छ, अनि एउटा सैरेबे भयो भने प्रहरीले छोडिदिन्छ भनेर सुनाउँछ है। अब मलाई थाहा छैन, मसँग प्रमाणित केही पनि छैन, मैले सुनेको कुरा थियो होइन।
भनेको व्यवसाय सञ्जालमै कुरा
त्यसरी कुखुरा आउनु थालेको छ होइन। अनि यहाँको व्यवसाय त हुन्छ नि। अनि आज भनौँ न सीमा नाकामा त्यहाँ एउटा फोहोर हुन्छ, त्यो फोहोर चाहिँ आज खाली हुन्छ होइन, दिउँसो हेर्दा खाली हुन्छ, भोलिपल्ट त्यो राति भरिसकेको हुन्छ। अनि पर्सि पर्सि चाहिँ नेपाली भेटनेरी बनेर त्यसरी काट्न पाइरहेको छ। त्यसरी कारोबार भइरहेछ भनेर म त पुगेको छुइनँ त्यो सिमानामा त्यसरी लागेको छैन।
अब अहिलेको हाम्रो सौदो बजार होइन,